यसैलाई कुरा गर्दै जाँदा हाम्रा गीतहरू त जति सुन्यो त्यति सुन्न मन लाग्छ, फेरि पनि उहाँको व्यस्तताको कुरा होला। अहिले पछिल्लो चरणमा उहाँको रियाजको पनि समस्या रहन्छ, फेरि पनि हाम्रा दर्शक श्रोताहरूले यसलाई चाहिँ बुझिदिनुहुन्छ र हामी यो एउटा क्रान्तिकारी गीतको सिलसिलामा छौँ र अर्को चोइस चाहिँ म्यामकै तर्फबाट र त्यसको प्रसङ्ग कसरी यसको स्टार्ट भयो, कसरी रचना भयो भन्ने पनि यो कुरा पनि आयो भने अरू दर्शकलाई चाहिँ
हजुर हजुर। मैले पहिले के गर्न चाहेँ भने यो मैले आफै रचना गरेको गीत अहिलेसम्म पनि सबैले गरेको गरेँ।
एकदम
यो गीत हामी यो हाम्रो भाइहरू हुन्छ, गिटारिस्ट भाइ, उहाँहरू हामी अभियान पश्चिम अभियानमा थियौँ।
नवराज बुढा मगर आह्वान घरती मगर
हजुर, हामी पश्चिम नेपालको यात्रामा थियौँ। त्यो बेलामा हामीले ठुल्ठुला कार्यक्रमहरू गर्थ्यौँ, आमसभा कार्यक्रम त्यहीँ गाउँथ्यौँ। त्यो बेलामा जनताको यस्तो प्रकारको लहर, आखिर कुनै मान्छेले कहिलेकाहीँ हामीलाई आरोप लगाए, यिनले तानेर लगे, डराउन दिएर लगे, त्यस्तो थिएन। स्वतः स्फूर्त मान्छेको त्यो लहर, त्यत्रो अप्ठ्यारो बेलामा आकाशबाट बम बर्सिन्थ्यो। त्यो बेलामा पनि मान्छेको जुन लहर देखेपछि मलाई एकदम कस्तो लाग्यो भने त्यो चिजलाई मैले जुन एउटा ताँती छ त्यसलाई मैले एउटा बिम्ब बनाएँ, मालचरी भनेर, मालचरीको ताँती जस्तो। त्यसपछि त्यो बेलामा हिँड्दै गर्दा एउटा मैले रचना गरेको थिएँ, कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै, आए माल चरी समुद्रको लहर उर्ले जसरी भन्ने त्यो गीत मैले रचना गरेँ। हाम्रो विद्रोही भाइले यसको सङ्गीत गर्नुभयो, मोहित श्रेष्ठ र मैले गाएको थियौँ। मैले अलिकति यो गुनगुनाउन चाहेँ।
माल।
आयो मान्छे।
यीबाट गर्नु। कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै, कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै, आए माल चरी समुद्रको लहर उर्ले जसरी, समुद्रको लहर उर्ले जसरी। कोसौँ टाढा उड्दा पनि त्यो ताती नछाडी, कोसौँ टाढा उड्दा पनि त्यो ताती नछाडी, कुनी बाजको झम्टाइमा पछाडि नहटी, कुनी बाजको झम्टाइमा पछाडि नहटी, आए माल चरी समुद्रको लहर उर्ले जसरी, समुद्रको लहर उर्ले जसरी, समुद्रको लहर उर्ले जसरी। मैले अब स्वरले पुग्दैन यो, किनभने धेरै हाई स्केलमा थियो मैले गाउँदा। अहिले चाहिँ मेरो त्यस्तो छैन, सायद अहिले यो कुनमा डीमा नि।
ए ल ठिक, एकदमै एकदमै राम्रो कुरा, आफ्नै रचनाको गीत पनि सुनाउनु भयो। भनाइ छ कि धेरैजना मान्छेहरू कता हिँडेका छन् त्यता जानुभन्दा कहिलेकाहीँ अर्को बाटो पनि सही बाटो पनि हिँड्नुपर्छ। तपाईँहरू त्यो सही बाटोमा लाग्नुभयो। सबैजना मान्छे कहाँ भूमिगत भएर त्यो अवसर पनि त प्राप्त गर्न सकेनन्।